राम्रो आउँछ अनि लिफ पनि राम्रो बस्छ हो, त्यस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अलिकति फेरि हरियो। नमस्कार सबैलाई, आज चाहिँ म हट हाउसमा यहाँ काम गर्दैछु हो, अनि सानो भिडियो सेयर गरौँ भनेको होइन। अनि यहाँनिर चाहिँ सिउडोबलबाट चाहिँ अर्किड मजाले आएछ नि त, हाम्रो ठाउँमा पनि यस्तो हुँदो रहेछ भनेर सम्झेँ होइन। कोसिस गऱ्यो भने चाहिँ जे पनि हुने रहेछ भनेर चाहिँ यहाँ सम्झेँ। यस्तो प्रकारले रनिलालाई पुरा रहर लागेको नि त, त्यसले रोपेको कि यस्तो मजाले हेर्नु नि कस्तो मजाले आइरहेको छ। सबैले यो अब यस्तो रोप्दै गरेको मैले देखेको छु होइन। अब चाहिँ हामी पनि रोप्नुपर्छ। यस्तो मजाले आइसकेको छ। यहाँ चाहिँ स्टिङ रहेछ हो, मजाले आइरहेको छ, कस्तो मजाले आइरहेको छ स्टिङ चाहिँ। सिङ्गल प्लान्ट यति मजाले आइरहेको छ। पात चाहिँ यति ठुलो ठुलो भएर सिल्भर सोर्ट मजाले आइरहेको छ, एकदम मजाले रमाएर। वाउ, यहाँनिर वाइट प्रिन्सेस पनि दामी पाइरहेको रहेछ। आम्बो, एउटा लिफ त यति खास आइदिएछ नि, यति दामी आएछ। बिचमा एउटा लिफ चाहिँ यसरी आएछ। यहाँ चाहिँ मोन्स्टेरा एल्बो सलिड वाइटमा कस्तो दामी पत्ता। फेरि एउटा मात्रै होइन, अर्को पनि त्यस्तै हो। त्यहाँदेखिको अर्को त्योभन्दा पहिलाको पनि त्यस्तै। हेर्नु नि आम्मा, यो चाहिँ न्यू हो, सबै त्यस्तै आएको। आम्मा, पहिला चाहिँ यस्तो रहेछ नि त, हाफ सुक्यो यतापट्टि गयो। अब यो चिसोले गर्दा चाहिँ यस्तै हुन्छ नि त। यो पिङ्क प्रिन्सेस चाहिँ त्यस्तो राम्रो खास भेरिएसन राम्रो दिएन, कम्ती मात्रामा यस्तोहरू मात्रै आउँदैछ। यसरी मजाले आएको चाहिँ छैन। चाहिँ बल्ल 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 यतिको देख्ने भयो यसलाई। तर कटिङ गरेर मैले थुप्रो सारेको छ, 4-5वटा भएको छ कि, तर ग्रोथै राम्रो भएको थिएन। खासमा चाहिँ मैले अलिक छिटो कटिङ गरेको छु क्या हो जस्तो लाग्यो हो। अब चाहिँ गर्दिनँ, यिनीहरूलाई चाहिँ राम्रोसँगले छोड्छु अगाडि। यहाँ अलिकति बाँड्नु पर्ने रहेछ। चाहिँ लिफ चाहिँ न्यू लिफ चाहिँ यता ल्याएर बाँड्नु पर्ने रहेछ। यहाँ हेर्नु मोन्स्टेरा वाइट मात्रै आइरहेको छ, यसको आएर पनि सुकिसक्यो। वाइट प्रिन्सेस हो, हेर्नुहोस् त, सबै वाइट, प्योर वाइट आएको। यहाँनिर प्योर वाइट, यहाँ पनि प्योर वाइट। यसरी यो चाहिँ अब यति ठुलो हुने होइन। यहाँनिर चाहिँ अब दुईवटा छ खासमा चाहिँ, यो अर्को एउटा भयो, यो अर्को हो। यो चाहिँ अब कति ठुलो प्लान्ट हुन्थ्यो, तर यस्तो वाइट मात्रै आएकोले कारणले गर्दा चाहिँ यो चाहिँ ग्रोथै हुनु सकेन। यिनीहरूलाई चाहिँ मैले टप कटिङ गरेर पनि यति ठुलो ठुलो पलाइसकिसकेँ। यहाँनिर हेर्नुहोस्, यसरी हो, यसरी पलाइसकिसकेको छ, यस्तो प्रकारले पलाइसकेको छ। यहाँतिर झार हेर्नु कस्तो प्रकारले आएको। यो एक्जलिसले चाहिँ यति साह्रो दुःख दिन्छ कि यहाँ हेर्नु झार 2-4 दिन हेरेन भने कस्तो भइहाल्छ।